नमस्कार, फेरि पनि स्वागत छ जीके क्वेसन एन्सरको अर्को एउटा नयाँ अङ्कमा। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। गौतम बुद्धलाई विष्णु भगवानको कतिौँ अवतारको रूपमा मानिन्छ? गौतम बुद्धलाई विष्णु भगवानको कतिौँ अवतारको रूपमा मानिन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ पाँचौँ अवतार, बी नौौँ अवतार, सी पहिलो अवतार र डीमा रहेको छ सातौँ अवतार। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? गौतम बुद्धलाई विष्णु भगवानको कतिौँ अवतारको रूपमा मानिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नौ अवतार। भारतमा पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ? भारतमा पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ महानन्द, बी घाँगरा, सी दामोदर र डीमा रहेको छ बिरिङ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? भारतमा पुगेपछि मेची नदीलाई के नामले चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए महानन्द। प्रश्न नम्बर 3 मा हेरौँ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ 10 जना, बी 13 जना, सी 15 जना र डीमा रहेको छ 18 जना। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 15 जना। हेन्ली पासपोर्ट 2026 अनुसार नेपाल कुन स्थानमा रहेको छ? हेन्ली पासपोर्ट 2026 अनुसार नेपाल कुन स्थानमा रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 91औँ, बी 93औँ, सी 98औँ र डीमा रहेको छ 96औँ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हेन्ली पासपोर्ट 2026 अनुसार नेपाल कुन स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 96औँ। प्रश्न नम्बर 5 मा हेरौँ। सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना म्याचाडो कुन देशको नागरिक हुन्? सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना म्याचाडो कुन देशको नागरिक हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ पराग्वे, बी भेनेजुला, सी कोलम्बिया र डीमा रहेको छ अर्जेन्टिना। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना म्याचाडो कुन देशको नागरिक हुन्? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी भेनेजुएला। हरित सहर भनेर हेटौँडालाई चिनिन्छ भने सेल्फी सहर भनेर कुनलाई चिनिन्छ? हरित सहर भनेर हेटौँडालाई चिनिन्छ भने सेल्फी सहर भनेर कुनलाई चिनिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ वालिङ, बी धनकुटा, सी देवचुली र डीमा रहेको छ मटिहानी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हरित सहर भनेर हेटौँडालाई चिनिन्छ भने सेल्फी सहर भनेर कुनलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धनकुटा। प्रश्न नम्बर 7 मा हेरौँ। नेपालको संविधानको कुन धारामा धार्मिक स्वतन्त्रताको हक सम्बन्धित व्यवस्था गरेको छ? नेपालको संविधानको कुन धारामा धार्मिक स्वतन्त्रताको हक सम्बन्धित व्यवस्था गरेको छ भनेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 26, बी धारा 29, सी धारा 34 र डीमा रहेको छ धारा 31। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालको संविधानको कुन धारामा धार्मिक स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए धारा 26। प्रश्न नम्बर 8 मा हेरौँ। पृथ्वी सम्मेलनले पारित गरेको चार विषयमा तल दिएका मध्ये कुन पर्दैन? पृथ्वी सम्मेलनले पारित गरेको चार विषयमा तल दिएका मध्ये कुन पर्दैन भनिएको छ। अप्सन एमा रहेको छ जलवायु परिवर्तन, बी जैविक विविधता, सी एजेन्डा 21 र डीमा रहेको छ दिगो विकास। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? पृथ्वी सम्मेलनले पारित गरेको चार विषयमा तल दिएका मध्ये कुन पर्दैन भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी दिगो विकास। प्रश्न नम्बर 9 मा हेरौँ। शिक्षक निर्देशिका तयार गर्ने जिम्मेवारी कसको हो? शिक्षक निर्देशिका तयार गर्ने जिम्मेवारी कसको हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ स्थानीय तह, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र र डीमा रहेको छ शिक्षक स्वयं। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? शिक्षक निर्देशिका तयार गर्ने जिम्मेवारी कसको हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पाठ्यक्रम विकास केन्द्र।
ल प्रश्न नम्बर 10 मा हेरौँ। नेपालको शैक्षिक इतिहासमा पहिलोपटक बाल दिवस मनाउने कहिलेदेखि सुरु गरियो? नेपालको शैक्षिक इतिहासमा पहिलोपटक बाल दिवस मनाउन कहिलेदेखि सुरु गरियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2016 साल, बी विक्रमसम्म 2017 साल, सी विक्रमसम्म 2021 साल र डीमा रहेको छ विक्रमसम्म 2012 साल। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको शैक्षिक इतिहासमा पहिलोपटक बाल दिवस मनाउन कहिलेदेखि सुरु भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रमसम्म 2016 सालदेखि। 11मा हेरौँ। चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान तल उल्लेखित मध्ये कुन जिल्लामा पर्दछ? चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान तल उल्लेखित मध्ये कुन जिल्लामा पर्दछ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ दोलखा, बी दाङ, सी कैलाली र डीमा रहेको छ मकवानपुर। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान तल उल्लेखित मध्ये कुन जिल्लामा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दाङ। प्रश्न नम्बर 12मा हेरौँ। सुदूरपश्चिम प्रदेशमा दोस्रो बढी जनसङ्ख्या रहेको जाति कुन हो? सुदूरपश्चिम प्रदेशमा दोस्रो बढी जनसङ्ख्या रहेको जाति कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ छेत्री, बी ब्राह्मण, सी थारू र डीमा रहेको छ मुसहर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सुदूरपश्चिम प्रदेशमा दोस्रो बढी जनसङ्ख्या रहेको जाति कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी थारू। यसैगरी प्रश्न नम्बर 13मा हेरौँ। नेपालको कुल क्षेत्रफलको 13.27% भाग ओगटेको सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफलको 13.27% भाग ओगटेको सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 45,678 वर्ग किलोमिटर, बी 19,539 वर्ग किलोमिटर, सी 21,981 वर्ग किलोमिटर र डीमा रहेको छ 33,539 वर्ग किलोमिटर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको कुल क्षेत्रफलको 13.27% भाग ओगटेको सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 19,539 वर्ग किलोमिटर। प्रश्न नम्बर 14मा हेरौँ। सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 1, बी धारा 2, सी धारा 3 र डीमा रहेको छ धारा 4। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धारा 2 मा। आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले तथ्य देखाएको छ? हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले तथ्य देखाएको छ भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ दार्चुला, बी बाजुरा, सी अछाम र डीमा रहेको छ दैलेख। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? हालसालै नेपालको कुन जिल्लामा ठुलो ग्यासको खानी रहेको प्रारम्भिक नतिजाले तथ्य देखाएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।